यो झन्डा नि मेरो देशको हो। यो नेपालमा म जन्मिएँ र यो नेपालमा म जन्मन पाउँदा धेरै गर्व लाग्छ। र आजसम्म मैले नबुझेको कुरा, म कृषि प्रधान देशमा जन्मिएको हुँ र मेरो बाबुआमाले गर्ने पेसा कृषि हो र म किसानको छोरा हुँ। त्यही किसानको खेतबारीमा अन्न फल्छ, उब्जनी हुन्छ, तर त्यसको सही व्यवस्थापन छैन र बजार व्यवस्थापन छैन। कहाँ लगेर बेच्ने, कसरी गर्ने, कति त अन्न बालीहरू नष्ट भयो, कति तरकारी खेतीहरू हरायो। तर मलाई गर्व अझै पनि लाग्छ कि म नेपाली हो र अझै पनि म नेपाली स्वतन्त्र नागरिक हुँ। तर हामी किसानीहरूले, हामी जनताहरूले भोग्दै आएका यी कुराहरू हामी साँच्चीकै भन्नुपर्दा जलस्रोतको धनी देश अनि कृषि प्रधान देश भनेर भन्छौँ, तर त्यही कृषि उब्जाउने खडेरीमा पानी हुँदैन। जलस्रोतको धनी देश भनेर भन्छौँ, कापीका पान्ना पान्नामा ती सीमित भएका छन्, लेखिएका छन्, ती पुस्तकहरूमा लेखिएका छन्, तर खै त जलस्रोत आएको?